Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। एउटा फेरि म प्रफिट एन्ड लसको एउटा राम्रो क्वेसन लिएर उपस्थित भएको छु। क्वेसन हेर्नुभयो भने के रहेछ हेर्नुस् त। एउटा वस्तुको अंकित मूल्यमा 25% छुट दिँदा बिक्री मूल्य 1425 हुन्छ। यदि अंकित मूल्यभन्दा 18.75% ले बढी छ भने अंकित मूल्य क्रय मूल्यभन्दा, है त, अंकित मूल्य क्रय मूल्यभन्दा 18.75% ले बढी छ भने कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भन्नुहोस्। उत्तर चाहिँ यहाँ दिइएको छ, उत्तर चाहिँ यो हो। अब क्वेसन अनुसारले हेर्नुभयो भने क्वेसनले भन्न के खोज्यो कि 25% छुट दिएको छ। 25% छुट केमा दिन्छ त? मार्क्ड प्राइसमा जहिले पनि छुट दिन्छ। भनेपछि सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो? लेट सोलुसन गरेर सबभन्दा पहिला हामीले के मान्नु पर्यो? MP equals to x मान्नु पर्यो। MP x मान्यो भने यहाँ अनुसारले 25% छुट दिएको छ भनेपछि डिस्काउन्ट कति हुन्छ? Discount equals to 25% of MP। MP भनेको के? x भनेपछि 25 बाई 100 x 25, यो MP भनेको x हुन्छ, 25 x by 100 हुन्छ। त्यसो भए सेलिङ प्राइस अब कति होला त? SP equals to भनेको MP minus discount, हैन? MP minus discount, discount amount यति छ भनेपछि MP के छ हामीसँग? x र डिस्काउन्ट कति दिएको छ? 25x by 100, हैन? भनेपछि यसबाट हामीलाई SP के आउँछ? यसरी गर्नुभयो भने 75x by 100। कहाँबाट? यसले यसलाई मल्टिप्लाई हुन्छ, यसबाट माइनस हुन्छ र यति आउँछ। अर्को क्वेसनले के भनेको छ? SP भनेको कति छ अरे? सेलिङ प्राइस 1425, हैन? 1425 छ अरे सेलिङ प्राइस। भनेपछि 1425 दिएको छ सेलिङ प्राइस, हामीले निकालेको भनेको कति? 75x by 100 बराबर सेलिङ प्राइस यति। देयरफोर यसबाट x को भ्यालु तपाईले निकाल्नुभयो भने के हुन्छ? यो योसँग मल्टिप्लाई हुन्छ, त्योभन्दा पहिला यसलाई यसले काट्नुभयो भने कति हुन्छ? 75, 75लाई काट्नुभन्दा 5ले पहिला काट्नुहोस्, 5 5 अथवा 25ले काट्नु, 25 तिया 75, 25 चौको 100 हुन्छ। अब 3ले यता काटौँ, 3 4 जा 12, 22, 3 7 जा 21, 15, 3 5 जा 15, 475 इन्टु 4, 4 चौको 16, 75 चौका कति हुन्छ? 300, 16 3 1900। x equals to कति आयो? 1900 आयो। अब x equals to 1900 आउनु भनेको हामीलाई MP भनेको 1900 आयो, 1900 SP दिएको छ भनेपछि हाम्रो CP अब कति हुन्छ? कस्ट प्राइस भनेको अर्को दिएको छ अप्सन, यदि अंकित मूल्य क्रय मूल्य भन्दा 18.75% ले बढी छ। अब मार्क प्राइस कहाँबाट राख्छ त? मार्क प्राइस जहिले पनि कस्ट प्राइसलाई आधार मानेर राखिन्छ। भनेपछि मार्क प्राइस के भन्दैछ? मार्क प्राइस भने कस्ट प्राइस भन्दा कति छ त? 18.75% ले बढी छ। अफ सिपी नै, सिपीकै बढी छ भनेपछि एमपी भनेको हामीलाई कति थाहा भइसकेको छ? 1900 छ अरे। भनेपछि सिपी प्लस 18.75 सिपी बाई 100 गर्नुभयो भने के हुन्छ? अब 1900 इक्वल्स टु 118.75 सिपी बाई 100, हैन? किन? जहिले पनि मार्क प्राइस सिपीकै आधारमा मानेर राखिन्छ। मार्क प्राइस भनेपछि सिपी भन्दा 18.75% ले मार्क प्राइस बढी छ भन्नुको अर्थ यति आयो। अब यसबाट सिपी निकाल्नु भयो भने कति हुन्छ? सिपी यो यता मल्टिप्लाई हुन्छ, हैन? भनेपछि कति गयो मल्टिप्लाईमा? 19 दुईटा 0 चारवटा 0 बाई 118.75 आयो। 118.75 सिपी भनेको। अब यसबाट हामीले डिभाइड कसरी, अब क्यालकुलेटर युज गरौँ। यहाँनिर क्यालकुलेटर युज गरेर डिभाइड गर्नु भयो भने यसमा सजिलो हुन्छ। सिपी अब 118लाई 19,000ले डिभाइड गर्दाखेरि लगभग यहाँ आउनुपर्ने भनेपछि कति होला? 1600 होला, 1600 आउँछ होला, यहाँ 1600 आउँछ। अब सिपी भनेको 1600 किन आउँछ? हामीले टेन्टेटिभली लिन्छौँ, जस्तै कि 100ले पहिला यसलाई डिभाइड, 18लाई बिर्सिनुहोस्, 100ले डिभाइड गर्यो भने यो दुईटा काटिन्छ, त्यसपछि के बाँकी हुन्छ? 18.75। 18.75 हेर्दाखेरि के हुन्छ त हेर्नुहोस् त, 18ले अब 1900, 100लाई डिभाइड यो गइसकेपछि 1900लाई 18ले डिभाइड गर्नुपर्ने छ हैन। 18लाई 1900लाई भनेपछि 18को पनि के हुन्छ त? 18 इन्टु 100 भनेको 1900 हुन्छ। 18 इन्टु 100 भनेको 1900 हुन्छ। त्यो अनुसारले 1600 जति आउँछ यसको कस्ट प्राइस। अब कस्ट प्राइस आयो। अब हामीलाई के दिएको छ? Selling price. Selling price भनेको हामीले निकाल्यौँ 1425। भनेपछि अब 1425मा सेल गर्नु र 1600मा किन्नु भनेको कस्ट प्राइस बढी भयो, सेलिङ प्राइस कम भयो। भनेपछि के हुन गयो? लस। लस कति हुन गयो त? 1600, कस्ट प्राइस 1600 थियो माइनस 1425 भनेपछि कति लस भयो त? 175, 175 लस भयो। अब लस पर्सेन्ट निकाल भनेको छ। लस पर्सेन्ट इक्वल्स टु कति हुन्छ? 175 by 100 into by cost price, not 100, cost price कति आएको छ? 1600 इन्टु 100। यो दुईटाले जेरो काटिन्छ। अब 175 बाई 16 भनेको यही हुन्छ, 175 बाई 16। माथिकै एन्सर ठ्याक्कै मिल्यो, यो 1600 नै हुने रहेछ। हस् त, यसको साथै तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू म लिएर उपस्थित हुने छु। हस् त, धन्यवाद।